अमेरिका विश्वका धेरै देशहरूका नागरिकका लागि सपनाको देश हो। विशेष गरी विकासोन्मुख देशका नागरिकहरू अमेरिका बसाइँ सर्न चाहेको देखिन्छ। अमेरिकाले पनि विकासोन्मुख देशका दक्ष जनशक्तिलाई तान्ने रणनीति चाल्दै आएको छ। उसले डीभी भिसा खोलेर योग्य विदेशीलाई आकर्षित गर्दै आएको छ। अति विकसित अमेरिकामा सुन्दर भविष्यको सपना बोकेर मान्छेहरू जान तम्सिन्छन्। अमेरिकी नीतिले उसलाई दक्ष युवा जनशक्तिको गन्तव्य स्थल बनायो। तर डोनाल्ड ट्रम्पले यस्तो नीतिमा बदलाव ल्याउने संकेत गरे। चुनावी नारामा समेत उनले अमेरिका प्रवेशमा कडाई गर्ने नीति अघि सारे। अमेरिकी चुनावमा ट्रम्पको आप्रवासीलाई हेर्ने दृष्टिकोण र नीतिबारे धेरै बहस भयो। ट्रम्पले अमेरिका प्रवेशमा विदेशीलाई कडाई गर्ने अभिव्यक्ति दिए, जसमध्ये मेक्सिको र अमेरिकी सीमामा पर्खाल लगाउने विषय निकै विवादास्पद बन्यो। उनी मेक्सिकनहरूको अमेरिकी बसाइ सराईलाई रोक्न चाहन्थे। अर्कोतर्फ मेक्सिकोबाट गैरकानुनी रूपमा अन्य देशका नागरिक समेत अमेरिका प्रवेश गर्ने गरेको तर्फ गम्भीरता देखाए। मेक्सिकोले अमेरिका आफ्ना जनता पठाउँदा लागु औषध, अपराध, बलात्कार जस्ता गम्भीर समस्या बोकाएर पठाउने गरेको आरोप लगाए। यो ट्रम्पको आप्रवासीप्रतिको कठोर नीतिको संकेत थियो। ट्रम्प गैरकानुनी रूपमा अमेरिका बसिरहेका प्रति कठोर बने। उनले अमेरिकामा गैरकानुनी रूपमा बसिरहेकालाई बलपूर्वक फर्काउने घोषणा गरे। अमेरिकामा 1 करोड 10 लाख मान्छे गैरकानुनी रूपमा बसोबास गर्दै आएको तथ्याङ्क छ। आफू राष्ट्रपति भएकै दिन गैरकानुनी आप्रवासीलाई निष्कासन गर्ने घोषणा सुनाउँदै भने, म राष्ट्रपति भएको पहिलो दिन नै गैरकानुनी आप्रवासीलाई निष्कासन गर्नेछु। ट्रम्पले जन्मजात नागरिकताको अधिकारको समेत विरोध गरे। कुनै पनि व्यक्ति अमेरिकामा जन्मिएमा नागरिकता पाउने व्यवस्था छ। ट्रम्पले त्यसमा सुधार ल्याउने घोषणा गरे। उनको घोषणा अमेरिकामा स्थायी बसोबास गरिरहेकाहरूको हितमा देखियो। अमेरिकामा गैरकानुनी आप्रवासी बढेको र शरणार्थी समस्या बढ्दै जाँदा रोजगारीको अवसर खस्किँदै जाने खतरा बढिरहेको छ। अर्कोतर्फ गैरकानुनी आप्रवासीका कारण आपराधिक क्रियाकलापमा वृद्धि भइरहेको अध्ययनले देखाएको छ। ट्रम्पले चाल्ने भनिएको कठोर कदमले त्यहाँका रैथाने बासिन्दा र बसोबासको कानुनी मान्यता पाइसकेकाका लागि खुसीको विषय बन्न पुग्यो। ट्रम्पले त्यस्ता मतदाताको मन जित्न सके। गैरकानुनी आप्रवासी र शरणार्थीलाई समस्या देखिरहेकाले ट्रम्पको खुलेर समर्थन गरे। ट्रम्पको सबैभन्दा विवादास्पद प्रस्ताव मुस्लिमलाई अमेरिका प्रवेशमा रोक लगाउने विषय थियो। सन् 2015मा उनले विदेशी मुस्लिमलाई अमेरिका प्रवेशमा निश्चित समयका लागि बन्देज लगाउने विषय उठाए। संसारभरिका मुस्लिमलाई आतंककारीको दृष्टिले हेरेको र मुस्लिम र आतंककारी एकै हुन् भन्ने शैलीको व्यवहार देखाएको भन्दै ट्रम्पको चर्को आलोचना भयो। मुस्लिमप्रति ट्रम्प पहिलेदेखि नै कडा नीति राख्थे। अमेरिकाले मुस्लिम अतिवादीलाई सुरक्षा चुनौती मान्दै आएको छ। न्युयोर्क स्थित विश्व व्यापार संगठनको जुम्ल्याहा भवनमा 11 सेप्टेम्बर 2001मा आतंककारी हमला गर्दा मुस्लिम अतिवादीको संलग्नता भेटिएको थियो। त्यसकारण पनि अमेरिकीहरू मुसलमान समुदायप्रति बढी आशंका गर्छन्। ट्रम्पले अधिकांश अमेरिकीहरूको मन जित्न मुस्लिमप्रति कडा रहेको सन्देश प्रवाह गर्न खोजे। तर मुसलमानप्रतिको कडा रवैयाले उनको व्यक्तिगत व्यापारमा धक्का लाग्यो। ट्रम्प निकै विवादित बने। मुसलमान राष्ट्रहरूले ट्रम्पलाई शङ्काको नजरले हेर्न थाले। घटनालाई मनन गरेर ट्रम्पले अभिव्यक्ति सच्याउँदै मुस्लिममाथि निश्चित समयका लागि रोक लगाउने निर्णय जुन देशमा अमेरिका विरुद्ध आतंककारी हमला गर्नेहरू बसेका थिए र जुन देशको आतंककारीसँग साँठगाँठ राखेको छ त्यस्ता देशका नागरिकलाई रोक्ने नीति हो भने। अमेरिकी मुसलमानप्रति पनि ट्रम्प कडा देखिए। इराक युद्धमा इस्लाम धर्म मान्ने एकजना अमेरिकी सैनिक अधिकारी मारिए। छोरा गुमाएका क्याप्टेन हुमायूँ खानका बाबु खिज्र खानप्रति ट्रम्पले सहानुभूति दर्शाउनुको साटो नकारात्मक टिप्पणी गरे। खानले ट्रम्पको मुसलमानलाई अमेरिका रोक्ने नीतिको आलोचना गर्दै संविधान पढ्न सुझाव दिए। डेमोक्र्याट पार्टीको राष्ट्रिय सम्मेलनमा दिवंगत हुमायूँ खानप्रति श्रद्धाञ्जली दिने कार्यक्रममा बोल्दै भने, ट्रम्पले कुनै विषय र कसैका लागि त्याग गरेको छैन।
मुसलमानप्रति ट्रम्पले देखाएको नकारात्मक बोलीमाथिको प्रतिक्रियाले सबैको ध्यान खिच्यो। ट्रम्पले प्रतिक्रिया जनाइहाले। आफूले निकै मेहनत गरेको, हजारौं रोजगारी सिर्जना गरेको, भौतिक पूर्वाधार निर्माण गरेको भन्दै यसैलाई ठूलो त्याग भने। मुसलमानले महिलामाथि विभेदकारी नीति लिने गरेको र महिलामाथिको बन्देज लगाउने गरेको विषय उठाउँदै भने, श्रीमान खान बोलिरहँदा श्रीमती खान किन चुपचाप उभिएकी? कि उनीसँग बोल्नुपर्ने विषय थिएन? पक्कै पनि उनलाई केही बोल्न दिइएन। तर्क गर्न खप्पिस ट्रम्पलाई अन्त मोडेर भए पनि विपक्षीको आरोप र आलोचनाको सामना गर्थे। उनी कुनै पनि प्रश्नबाट भाग्ने स्वभावका छैनन्। जस्तो प्रश्न त्यस्तै जवाफ र जस्तो आरोप त्यस्तै प्रत्यारोप गर्छन्। हिलारी क्लिन्टन चुनावी मत सर्वेक्षणमा सधैँ अगाडि थिइन्। राष्ट्रपति उम्मेद्वार बन्न आआफ्नो दलमा प्रारम्भिक प्रतिस्पर्धा अगावै हिलारीको नाम अग्रपंक्तिमा थियो। उनलाई राजनीति पण्डितहरूले हेभी वेट उम्मेद्वार भन्थे। महिला हुनुका अलावा लामो राजनीतिक अनुभव उनको बलियो पक्ष थियो। त्यसमाथि पूर्व राष्ट्रपति बिल क्लिन्टन र बहालवाला राष्ट्रपति बाराक ओबामा दुवैको समर्थन थियो। हिलारीलाई चन्दा दिनेहरू उल्लेख्य थिए। मिडिया समेत हिलारीको पक्षमा खुलेर लागेको थियो। अमेरिकाको चर्चित media New York Times, the Washington पोस्टदेखि बहुसंख्यक टेलिभिजन समेत हिलारीको पक्षमा थिए। अधिकांशको साथ हुँदाहुँदै हिलारीलाई एउटा बलियो पक्षले साथ दिएन। त्यो हो अमेरिकी खुफिया agency Federal Bureau of Investigation FBI। Donald ट्रम्पको जीवनी लेखेका वाइने वारेटले the daily बिस्टमा meet Donald Trump's tough FBI fan boy लेखेर ट्रम्पको एफबीआईसँगको सम्बन्धबारे उल्लेख गरेका छन्। ट्रम्प मात्र एफबीआईको प्रशंसक नभएर एफबीआई समेत उनको समर्थक जस्तो देखियो। उसको भित्री गतिविधि र रणनीतिबारे जे जस्ता विषय बाहिर आएका छन् त्यसले एफबीआई ट्रम्पको पक्षमा उभिएको बुझ्न सकिन्छ। अमेरिकाको आन्तरिक मामिला हेर्ने गुप्तचर एजेन्सी एफबीआईले हिलारीको इमेल प्रकरण छानबिन गर्यो। यस प्रकरणमा हिलारीले विदेश मन्त्रालयको जिम्मेवारी सम्हाल्दा विदेश मन्त्रालयको आधिकारिक इमेल अकाउन्ट प्रयोग नगरी परिवारको निजी इमेल सर्भर प्रयोग गरेको विषय उठ्यो। यसले सरकारी जिम्मेवारीमा रहेको अधिकारीले जुन इमेल अकाउन्ट प्रयोग गर्नुपर्ने थियो त्यो नगरी अन्य तरिका अपनाएकाले अमेरिकी कानुनको उल्लङ्घन हुन्थ्यो। हिलारीले यसमा आफ्नो केही गल्ती स्वीकार्दै सार्वजनिक रूपमा माफी समेत मागिन्। यतिले मात्र घटना सेलाएन। इमेल प्रकरणले उनको चुनावी अभियानमा नकारात्मक असर पुर्याइरह्यो। हिलारी उम्मेद्वार बन्न अयोग्य हुने गरी मुद्दा खेप्नुपर्ने सम्मको आशंका भयो। सरकारी दस्तावेजहरू व्यक्तिगत इमेलबाट चलाएको भन्दै एफबीआई निर्देशक जेम्स कोमेले क्लिन्टन असाध्यै गैर जिम्मेवार बनेको निष्कर्ष दिए। सन् 2016 को मे महिनामा इमेल प्रकरणको छानबिनबारे 83 पृष्ठ लामो प्रतिवेदनमा हिलारीले प्रयोग गरेको व्यक्तिगत इमेल अकाउन्टबाट 110 इमेल पठाइएको र त्यसमध्ये 65 गोप्य र 22 अति गोप्य प्रकृतिको उल्लेख थिए। उक्त प्रकरण सेलाउने गरी एफबीआईले फाइल निष्क्रिय पारे पनि बन्द गरिएन। एफबीआई निर्देशकले चुनाव नजिकिँदै गर्दा पुनः केही तथ्य फेला परेको भन्दै अनुसन्धान बढाएको खुलासा गरे। चुनावी नतिजालाई यताउता पार्न यस्ता गतिविधिले कुनै न कुनै रूपमा असर पार्यो। इमेल प्रकरणमा हिलारीलाई कारवाही गर्नुपर्ने जरुरी नदेखेपछि जुन धब्बा लगाइदिए त्यसले पनि उनको छवि बिगार्न भूमिका खेल्यो। डोनाल्ड ट्रम्पले इमेल प्रकरणमा हिलारी दोषी भएको भन्दै जेल हाल्नुपर्नेमा जोड दिइरहे। उनले हिलारीलाई अपराधीको संज्ञा दिए। इमेल प्रकरण ट्रम्पका लागि हिलारी विरुद्धको मुख्य अस्त्र भयो। आफू राष्ट्रपति भएपछि हिलारीको इमेल प्रकरणको विशेष छानबिन गरेर कारबाही चलाउने मुद्दा उठाइए। उनले भने हिलारी जेलमा हुनुपर्थ्यो। घटनाको निष्पक्ष छानबिन नगरी उन्मुक्ति दिएको भन्दै सरकारी निकायको आलोचना गरिरहे। चुनावको अन्तिम हप्तातिर एफबीआईले इमेल प्रकरण पुनः छानबिन गर्ने निर्णय गरेर हिलारीलाई समस्यामा पारे। यसलाई हिलारी हराउने चालबाजी भनियो। पराजयपछि हिलारीले एफबीआईलाई निर्देशक कोमेले आफूलाई हराउन इमेल प्रकरण नियोजित रूपमा उठाएको आरोप लगाइन्। उनले आफू हार्नुको दोष कोमेलाई लगाइन्।
हुन पनि कोमे नै हिलारीको टाउको दुखाइ बनिन्। बहुसंख्यक अमेरिकी पक्षमा हुँदाहुँदै हिलारी अमेरिकी कर्मचारी तन्त्रको भित्री योजनाको शिकार भएको विश्लेषण भयो। चुनावमा जित र हारको निर्णय जनताको मतले गर्ने भए पनि माहौल बनाउन कर्मचारी तन्त्रको सहयोग या असहयोगले उत्तिकै भूमिका खेल्छ। हिलारीलाई अन्तिम समयमा अमेरिकी कर्मचारी तन्त्रको समर्थन देखिएन, जुन इमेल प्रकरणबाट देखियो। हिलारी क्लिन्टन लरबरिएको र कार चढ्न लाग्दा लडेको भिडियोको फुटेजले सनसनी मच्चायो। पहिलो राष्ट्रपति बहसको केही दिन अगाडि भएको घटना सामाजिक सञ्जालमा भाइरल भयो। यस घटनाले हिलारीको स्वास्थ्य खराब भएको र राष्ट्रपतिको जिम्मेवारी वहन गर्न नसक्ने टिप्पणीहरू भए। अमेरिकामा राजनीतिज्ञको स्वास्थ्य र उमेरले विशेष अर्थ राख्छ। अमेरिकी जनता अस्वस्थ र बुढ्यौली लागेको उम्मेद्वारलाई सायदै पत्याउँछन्। हिलारी लडेको घटनाबारे टिप्पणी भइरहँदा उनलाई निमोनिया भएको खुलासा उनी निकटस्थले गरे। चुनावी दौडमा जानुपर्ने समयमा केही दिन आराम गर्नुपर्ने अवस्थामा पुगिन्। यसले ट्रम्पलाई फाइदा भयो। उनले पहिलो राष्ट्रपतीय बहसमा हिलारी एक घण्टा भन्दा बढी समय बहसमा सहभागी हुन नसक्ने टिप्पणी गरे। के हिलारीसँग यति समयसम्म बहस गर्ने ऊर्जा छ? ट्रम्पको प्रश्न थियो। उनले स्वास्थ्यमा प्रश्न उठाएका थिए। अमेरिकामा व्यक्तिगत सुरक्षाका लागि लाइसेन्स लिएर हतियार लिन पाउने कानुन छ। यस्तो कानुनको दुरुपयोग भएको र धेरै आपराधिक घटना भएको तथ्याङ्क छ। बन्दुक नियन्त्रणको मुद्दा अमेरिकाको जीवनसँग प्रत्यक्ष जोडिएको विषय हो। हतियार संस्कृति नै बनिसकेको अमेरिकामा हतियार नियन्त्रणको कानुन परिवर्तनमा बाराक ओबामाले ठूलो जोखिम मोले। हतियार विक्रेतामाथि निगरानीका अलावा हतियार खरिद गर्ने पृष्ठभूमि खुलाउनु पर्ने प्रावधान राखे। आवश्यक लाइसेन्स र प्रावधान पूरा नगरी हतियार खरिद बिक्रीमा संलग्न हुनेमाथि बलियो कानुन पारित गरे। निजी हतियार विक्रेताले इन्टरनेट सेवाका माध्यमले समेत सजिलै हतियार बेच्थे। कानुन ल्याएपछि शर्तसहित मात्र हतियार खरिद बिक्री गर्न सकिने अवस्था भयो। यो साना हतियारका कारण बढेको अपराध नियन्त्रणको नीति थियो। साना हतियार नियन्त्रण सम्बन्धी बनेको कानुनमा हिलारी समेत लचिलो थिइन्। त्यसको विरोध ट्रम्पले गरे। हिलारीको हतियार नियन्त्रण सम्बन्धी धारणाप्रति कडा अभिव्यक्ति दिँदै भने, हिलारीलाई अङ्गरक्षकले हतियार छाड्नुपर्छ। हिलारीका अङ्गरक्षकले हतियार छाड्नुपर्छ। हिलारी पक्षधरले बन्दुक नचाहेको भन्दै उनीहरूबाट बन्दुक जफत गर्नुपर्ने तर्क गरे। ट्रम्पको अभिव्यक्ति हतियारका व्यापारीका लागि खुसीको खबर थियो। हतियार उत्पादन र व्यापारमा अमेरिका विश्वमै अग्रपंक्तिमा आउँछ। साना हतियारको व्यापारमा अमेरिका अगाडि छ। ओबामाको साना हतियार नियन्त्रण सम्बन्धी कानुनले हतियारको व्यापारमा सङ्कट धकेल्यो। निजी हतियार विक्रेताको व्यापार सङ्कटमा पर्यो। हतियार उत्पादकले समेत समस्या भोगे। रोजगारीका अवसर कम हुने खतरा बन्यो। यसकारण पनि हतियार उत्पादक र व्यापारीहरू ट्रम्पको पक्षमा देखिए। हिलारी त्यस्ता व्यापारीका लागि खतरा साबित भइन्। अर्कोतर्फ हतियार सहज रूपमा बोक्न चाहने अमेरिकीहरूले ट्रम्पको समर्थन गरे। एक अर्कामाथि खरो उत्रिएका डोनाल्ड ट्रम्प र हिलारी क्लिन्टनको बहस सुन्न राजनीतिमा चाख राख्ने विश्वका अधिकांश मान्छेहरू पर्खिरहेका थिए। ट्रम्प र हिलारी बीच एक अर्काको अनुपस्थितिमा आरोप प्रत्यारोप चलिरहेको थियो। प्रत्यक्ष रूपमा सँगै रहँदाको बहसमा हुन सक्ने आरोप प्रत्यारोप कस्तो हुन्छ भन्ने जिज्ञासा थियो। 26 सेप्टेम्बर 2016मा न्युयोर्कको हेम्पस्टेड स्थित होफर्स्ट विश्वविद्यालयमा आयोजना गरिएको बहसमा दुवै सहभागी भए। एनबीसी न्युजका लेस्टर होल्ड बहस प्रस्तोता थिए। यो बहस अमेरिकी राष्ट्रपतीय निर्वाचनमा सर्वाधिक दर्शकले हेरिएको बहस बन्यो। उक्त बहसमा ट्रम्पले बोलेका अभद्र बोली र गरेका व्यवहारको गोप्य टेपदेखि बिल क्लिन्टनले यौन दुर्व्यवहार गरेका विषयमा जबरजस्ती उठ्यो। उम्मेद्वारहरूले एक अर्कामाथि तीखो प्रहार गर्न व्यक्तिगत विषय र चरित्रमाथि औंला ठड्याउने सम्मको व्यवहार देखाए। आफूमाथि यौन दुर्व्यवहारको विषय उठिरहेकाले त्यसको प्रतिकारयुक्त जवाफ दिन ट्रम्प पूर्व तयारीका साथ बहसमा उत्रिएका थिए। उनले पनि बिल क्लिन्टनले दुर्व्यवहार गरेको अभियोगकर्ता चार महिलालाई बहस कार्यक्रममा निम्त्याएका थिए।
ट्रम्पले आफ्नो यौनजन्य विवादास्पद टेप प्रकरणको बचाउ गर्दै बोल्ने र गर्ने बीच फरक हुने तर्क गरे। उल्टो बिल क्लिन्टनमाथि आक्रमण छेड्दै भने बिल क्लिन्टनले महिलामाथि साँच्चै दुर्व्यवहार गरेका छन् र हिलारीले पीडितलाई धम्काउने, तर्साउने र बेइज्जती गरिन्। यौनको विषय उठाएर वाक युद्ध चलिरह्यो। यौन प्रकरणले अमेरिकी राष्ट्रपतीय निर्वाचन पूर्वको बहसमा पहिलो पटक यति धेरै स्थान पायो। त्यो यस्तो परिस्थिति थियो जसमा महिला र पुरुष मुख्य उम्मेद्वार थिए, जुन अमेरिकी इतिहासमा नै पहिलो थियो। ट्रम्पले आफूमाथि महिलामाथि दुर्व्यवहारको आरोप लाग्ने पहिले नै बुझेका थिए। हिलारीका लागि महिलाको मन जित्न र ट्रम्पको कमजोरीमाथि आक्रमण गर्न यो अचुक अस्त्र थियो, जसको भरमग्दुर प्रयास गरिन्। निर्णायक राष्ट्रपतीय बहस 19 अक्टोबर 2016मा लस भेगास स्थित नेभेडा विश्वविद्यालयमा भयो। यसमा पनि दुवैले एक अर्काको चरित्र र नीतिमाथि बहस केन्द्रित गरे। चुनावको नतिजा स्वीकार्ने नस्वीकार्ने बारे प्रश्न उठ्यो। ट्रम्पले चुनावमा धाँधलीको आरोप लगाउन थालिसकेकाले यस्तो प्रश्न उठेको थियो। ट्रम्पलाई चुनावी नतिजा स्वीकार्नुहुन्छ भनी प्रश्न सोधिँदा उल्टो हिलारीतर्फ फर्कँदै उनले स्वीकार्ने नस्वीकार्ने प्रश्न सोधे, तर आफूले स्वीकार्ने नस्वीकार्ने कुनै जवाफ दिएनन्। धेरैले चुनावी नतिजा ट्रम्पको विपक्षमा आएमा अस्वीकार गरी आरोप प्रत्यारोपमा उत्रन सक्ने आशंका गरेका थिए। हुन पनि चुनावमा उनले आफूलाई नै दाउमा राखेको अवस्था थियो। हारेको भए सडकमा आउनुपर्ने अवस्था हुन सक्थ्यो। उनी रित्तिएर जीवनकै कठिन मोडमा पुग्न सक्थे। ट्रम्पका हजुरबुवा हजुरआमा जर्मनीका थिए। आमा स्कटल्यान्डकी थिइन्। पत्नी स्लोभाकियाकी हुन्। प्रथम पत्नी इभाना चेकोस्लोभाकियाकी हुन्। छोरी इभानीले यहुदीसँग विवाह गरेकी छिन्। ट्रम्पको पारिवारिक सम्बन्धको जालो पूर्वी र पश्चिम युरोप हुँदै इजरायलसम्म फैलिएको छ। जर्मनीबाट अमेरिका प्रवेश गरेकाहरू अमेरिकाको प्रभावशाली क्षेत्रमा रहँदै आएका छन्। अर्कोतर्फ यहुदीको वर्चस्व स्थापित छ। ट्रम्पले पारिवारिक सम्बन्धलाई व्यक्तिगत हितमा उपयोग गर्ने अवसर पाए। ट्रम्पले आफ्ना पूर्वज जर्मन हुनुमा गौरव गरे। छोरी यहुदी धर्मावलम्बी हुनु र नाति नातिना यहुदी हुनुमा समेत गर्व गरे। यसले यहुदी भावनालाई आकर्षित गर्न सक्यो।